Yeah. यस्तै छ यार जिन्दगी, यस्तै चलिरहेछ मेरो जिन्दगी। म्याकुरी। So hey guys, welcome back to my vlog. अनि धेरै दिन पछाडि भन्दा पनि 4 दिन पछाडि भ्लग आइरहेछ। किन आज भोलि यस्तो भ्लग कमी हो भन्दाखेरि चाहिँ हाम्रो अलिकति त्यो यही योवाला भइरहेछ क्या, योवाला त के भयो त्यो प्रब्लम भइरहेछ।
म डान्स गर्नु सिकेको छु, मैले डान्स गर्नु सिकेको।
अनि यस्तो तोर्पे देखेको छ्या, यस्तो चोटको यार,
के अरे?
कस्तो गनाएर।
तर म छोडिदिएँ, म चल्दैन।
के भएको ल?
यस्तै गर्छ क्या यो, जहिले यस्तो गर्छ, यसो घरमा आयो भनेर हेरेको क्या।
अनि गाइज, अनि अहिले हाम्रो चाहिँ म्युजिक भिडियो अलिकति सुट हुँदैछ, त्यही भएको कारणले गर्दाखेरि अहिले भ्याएकै छैन भ्लग बनाउनको लागि। अनि त्यही भएर सरी फर that everyone. र अब आजदेखि चाहिँ फेरि कन्टिन्यू, फेरि ब्याक भइसकेको छु म। ओइ, म धन्नै चढेको कस्तो लागेको त अनि दाइ, सरी क्या दाइ, दाइ सरी नि त दाइ। सो गाइज, अब चाहिँ हामी ताल तलै, सो गाइज, अब हामी ताल तलैया जाँदैछौँ। आज हाम्रो new year type shit, happy new year to you guys. नबोल्नु न, छिटो हिँड्नु न यस्तरीका। अनि आज चाहिँ new year, happy new year to everyone है। अनि आज न्यु इयरको खुसीमा चाहिँ हामी टक्क स्विमिङ गर्दै अनि ताल तलैयामा यसो जाँदैछौँ भन्ने कुरा चाहिँ म गर्दैछु। अनि अब हामी जान्छौँ। ए, happy new year uncle, happy new year, happy new year, happy new year.
Uncle, नयाँ वर्षको शुभकामना, यो truck
Happy new year, happy new year. अनि अब हामी चाहिँ यसो त फेरि आफ्नै आफन्त नै हो त्यो अङ्कल होइन, त्यस्तो गर्नु बेतिर पाइँदैन कि, बेतिर पाइँदैन कि, तर happy new year everyone type shit.
गाडी ट्रक होस् भन्नु।
अनि अहिले हामी ताल तलैया जाँदैछौँ। अनि त्यो like, share, subscribe, happy new year. Like गर्नु नभुल्नु होला, सब्सक्राइब गर्नु नभुल्नु। Happy new year aunty, happy new year, happy new year, happy new year. Uncle, happy new year. Yo, type shit. Happy new year बुनु, अर्को पालि बाइक किन्नु। केवल तिमी आएनौ मेरो नाममा गीत सुनिदेऊ यो गीत मेरो अमर रहोस् प्रेम हाम्रो। Happy new year.
Happy new year, happy new year सबलाई।
यता हो। बर्दी खोइ, बर्दी आएको भएकै होइन त नि। हामी यहाँ न्यु इयरमा अलिकति माथि जाँदैछौँ र जाँदाखेरि त्यहाँ पेट्रोल सक्यो। अनि मनिष दाईको साधनमा चाहिँ यहाँ तल आएर यहाँ पेट्रोल किन्यो। आमा, पेट्रोलको भाउ के साह्रो बढेको यार, 250 भइसकेको छ। अब अर्को पालि 300 हुन्छ अरे, 1 लिटरको 300 हुन्छ अरे, झन् बढ्छ अरे। अब हेर्नु त कस्तो गाह्रो भइसक्यो न। अन्त सबैलाई नयाँ न्यु इयर लागिसकेको छ, हामीलाई पनि लाग्यो 1 लिटर पेट्रोल टक्क सकेर लागिसकेको छ। अब गएर माथि मेरो स्कुटी चाहिँ माथि छ, दाइ चाहिँ यहाँ हुनुहुन्छ। दाइले पनि 2 लिटर हाल्ने अरे, 2 लिटर हालेपछि 500 रुपियाँ सक्यो। यस्तै छ यार जिन्दगी, यस्तै चलिरहेछ मेरो जिन्दगी। म्याकुरी स्कुल भएको बेला कहिले छुट्टी हुन्छ, छुट्टी भएको बेला घरमा बस्दा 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 वाक्क लागिसक्यो। भर्खर उठेको म त 3 बजे भर्खर, दिउँसोको 3 बजे म भर्खर उठेको। कसरी भ्लगर चाहिँ म कसरी भ्लगर, रातभरि सुताइ नै बिहानको 6 बजे। थुक्क जिन्दगी यस्तो भएर हुन्छ। मलाई कसले छोरी दिन्छ होला यस्तो? त्यसो अब के अन्त आक्रे ल यस्तै मेरो नाम किस्मत बस्नेत, किस्मत बस्नेत, धरान 15। ए, अनि भर्खर उठेको यार, भर्खर उठेको म साँच्ची। थुक्क यो पनि मै जस्तो बिग्रेको रहेछ। अनि भर्खर उठेको भनेको थिएँ यार, कति अहिले कति 3 बज्यो कि म कति बिहानको 6 बजे सुतेको, अहिले 3 बजे उठेको छु यार। आमामा ल पानी ए यिनीहरू त पानी नै छैन नि त यार। अनि गाइस भर्खर उठेको, भर्खर अब यस्तो गर्ने। अनि अब केले म कसरी भोक लागिरहेछ यार। मेरो लाइफ त यत्तिकै जाने भयो भनेको यहाँ हो, यस्तै हो, यस्तै हुन्छ कि यस्तै यस्तै हुन्छ। यस्तै हुन्छ त, थाहा छ त मलाई। तैँले सिकाइराख्नुपर्छ हाँ? ओइ तैँले सिकाइराख्नुपर्छ, पर्दैन दाजु। अनि के सिकाउनु पर्छ नि यो कुरा? ल सिका नि त सिका। ए अनि गोरो भयो नि त म, यति गर्दा नि गोरो भएन नि त। गु खान्छु अब गु। यो म्याकको ढोका कति ड्याङ गर्दो रहेछ यार नि। सो गाइज, अनि तपाईँहरूले देखिहाल्नु होला म कति ढिलो उठ्छु भनेर होइन। अनि त्यस्तो छ गाइजहरू, के गर्ने यार, लाइफ अब यस्तै छ। अब केटा आयो कता तलतिर पो जान्छ क्या भनेर के हो कस्तो बौलाइरहेछ यार। Mental health right now भन्ने जस्तो भइरहेछ क्या केटा होइन। अनि यस्तो केटा लाइफ अब जति ठुलो भयो त्यति अब एक्लै बस्ने होइन, अब एक्लै रमाउने, अन्त एक्लै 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 सुती बस्न मन लाग्दो रहेछ यार। बस्न भनेको अन्त त्यही हुँदो रहेछ क्या केटा, बुझ्नौ खै के भएको भएको भनेको। राति सुत्नुपर्ने मान्छे बिहान 6 बजे सुत्छु, अनि रातभरि उठ्छु होइन। रातभरि अब ल्यापटपमा अब गेम खेलो के हो होइन, कसो ल्यापटप अब खेलो, ओमे टिभी गयो घरि होइन, घरि लाइभ बस्छु, घरि केटाहरूसँग गेम खेलो होइन। अनि त्यस्तो त्यस्तो गर्दा गर्दा रात बित्छ क्या केटा होइन। रात बितेको थाहा नै हुँदैन, अब रात त्यत्तिकै बितिदिन्छ क्या, राति त त्यत्तिकै बितिदिन्छ, सकिन्छ। अब बिहानै उठ्छु, ए यस्तो हुन्छ केटा, कस्तो हुन्छ भने नि, अब राति म 8 बजे सुत्छु नि त, अनि 8 बजे कोठाभित्र जान्छु, न 12 बज्छ लाइभ बस्दा, लाइभ बस्छु, अनि त्यहाँदेखि केटाहरूसँग गेम खेल्दा 4 बज्छ, 4 घन्टा लाइभ गेम खेल्छु म, 4 घन्टा। अनि ट्याक्क 4 बजीदेखि यसो ओमे टिभी गयो, यसो यसो 7 बज्छ, 7 बज्छ, अनि 7 बजे सुत्छु क्या म बिहानको। अनि बिहानको 7 बजे सुत्यो, अनि दिउँसोको 2 बजे उठ्यो। यस्तै छ जिन्दगी चल्ने होइन यार। अब त सुध्रिनुपर्छ यार, अब त केही काममा फोकस गर्नुपर्छ होला यार। अब त यसरी त हुँदैन नि त। 2 बज्छ, अनि 2 बजे मम्मीले यसो चिया सिया खाना नि खान्न, चिया सिया ल्याइन्छ अनि खाने। अनि म अनि सपिङ गर्न गयो त होइन, अरू बेला त यतिकै सुतो बस्यो फेरि। अनि एकछिन मनिष दाइहरूसँग एकछिन बाहिर निक्ल्यो, यसो बल सल खेल्न गयो, अनि फेरि रातिको 8 बजे फेरि त्यही सुरु। अनि त्यो गाइज न गाइज होइन, अन्त के चाहिँ गर्नु त अन्त? अब यसो छ, अब त्यो मलाई चाहिँ केटा के भएको है, अब लाइक अब अरू युट्युबरहरूले, अरू टिकटकर, अरू कन्टेन्ट क्रिएटरहरूले त अब केही एक्स्ट्रा देखाउनु खोज्छ। म पनि तपाईँहरूलाई, म डेली भ्लग हान्ने मान्छे हो, म डेली भ्लग हान्ने मान्छे, तर म तपाईँहरूलाई होइन, अब जस्तै मैले भात खाएको त तपाईँहरूले हेर्नु हुँदैन नि त। तपाईँहरूलाई त अब केही कुरा भयो, केही कुरा राम्रो कुरा, हँसाउने कुरा हेर्नुहुन्छ नि त। अनि म त्यस्तो भात खाएकोहरू चाहिँ देखाउँदिनँ क्या। अब म चाहिँ कस्तो कस्तो मान्छे हो भने साथी, केटा हो होइन, अलिक दामी कन्टेन्ट निकाल्न खोज्छु होइन, तर अहिले भएकै छैन। सो म अलि राम्रो कन्टेन्ट निकाल्न खोज्दैछु। अनि अरू कन्टेन्ट क्रिएटरहरूले त इफेक्टहरू लगाएर होइन, ह्यान्डसम ब्युटिफुल नुहाएर धुवाएर चटक्क भेस्ट सेस्ट लगाएर चाहिँ बनाउँछ नि, तर म चाहिँ सिम्पल गाइज। मलाई त्यो छैन, मलाई केही राम्रो बन्नु पनि छैन, मेरो गर्लफ्रेन्ड पनि छैन, मेरो कोही छैन, म सिम्पल। मेरो माया गर्ने मेरो मम्मी हुन्छ, म मेरो माया तपाईँहरू हुन्छ मलाई माया गर्ने, म पनि तपाईँहरूलाई माया गर्छु। मेरो गर्लफ्रेन्ड छ, मेरो कोही छैन, मेरो सिङ्गल छु म होइन। अब मलाई त्यस्तो अब केटी नै पट्टिँदैन कि क्या हो भन्ने पनि छैन। अब खोइ म सिम्पल छु यार गाइज, कहिले बनिएर हिँड्दै हिँड्दिनँ क्या म। लाइक भान्साघरतिर जाँदा पनि म कट्टुमै हिँडिदिन्छु, कहीँ बजार जानु पऱ्यो म यही कट्टुमा हिँडिदिन्छु, यही कट्टुमा हिँडिदिन्छु, मलाई बालै छैन। अब केटाहरू पनि बनिएर हिँड्यो भने चाहिँ अब सबै अब ग्रुपमा सबैजना दामी भएर हिँड्यो भने म त एक्लै त नर्मल भएर हिँड्नु भएन नि त। अनि त्यही भएर घरिघरि चाहिँ ड्रेसअप सेसअप लाउँछु। मेरो पनि ड्रेसअप ड्रेसहरू त छ, खतरा खतरा ड्रेसहरू त। म भेस्टै त 3000को लगाइदिन्छु, अनि मेरो घडी नै 12,000को छ, अनि जुत्ता पनि 25,000को छ एउटा होइन। अब मेरो के अरे हाम्रो त्यो टिम्बरल्यान्डै मेरो रियल हो, त्यो फेक होइन। टिम्बरल्यान्ड 11,000को, अनि 11,000को टिम्बरल्यान्ड। म कहिले बनिएरै हिँड्दिनँ क्या केटा हो, कहिले बनिएर हिँड्दिनँ म। अब केटाहरूसँग हिँड्दा चाहिँ अब बनिएर हिँड्छु होइन, अरू साधारण लाइफ is चटपटे खायो, कोको खायो, बस्यो। एन्ड then मलाई नथिङ टु do यार, लाइफ लाइफ। अब यस्तो छ अरे केटा घरमा नि यस्तो भ्यू देखिन्छ होइन, यस्तो दामी आम्बो देखिन्छ नि त। अनि यस्तो दामी, यस्तो चरा चरा उडेर टक्क चरा चरा, लाइफ is chill chill छ। पहिले केटाहरू यहाँ बल खेल्न आउँथ्यो, यहाँ यसरी हेर्दै मजाले बल खेलेको हेर्दै बस्थ्यौँ होइन। अहिले त यो पनि खनिदिनु भयो, किनकि यहाँ अलिकति लफडा भयो क्या, अनि त्यही भएर चाहिँ खनिदिनु भयो यहाँ कसले है, अन्त थाहा छैन। अनि त्यस्तै भयो, त्यस्तै भएर चाहिँ अन्त त्यस्तै भएन होइन, यसरी बोलाएपछि अब भोलि जाँदा।